यो एलिना चौहान बहिनीको बारेमा है, जति बेला त्यो विष्णु सापकोटासँग चाहिँ यस्तो भयो भन्ने कुरा, जुन कुरा मैले अस्ट्रेलियाको बारेमा चाहिँ कुरा गरेको थिएँ नि,
कसैले विवाह गरेको एक महिनामा डिभोर्स गर्छ त?
मैले यत्तिकै म कुनै पनि कुरा बोल्दैन कि जब मलाई चाहिँ त्यो ठाउँमा बस्ने चाहिँ त्यो विष्णुको चाहिँ एकदमै नजिकको मान्छे मेरो साथी छ कि।
कुनै नारीको पनि डिभोर्स गर्नु चाहिँ उसको रहर हुँदैन कि।
यो बहिनीलाई चाहिँ त्यो घोच्ने, चिमट्ने, यताउता गर्ने, अब नर्मली त्यो गर्दा पनि यताउता कोहीसँग बोल्ने बेला यताउता गर्ने, मैले त्यो कुरा पहिला भनेको थिएँ कि थिएन, तपाईँहरूलाई याद छ?
बोलेरै नबोलेरै जित्यो केटाले गरेर हाँस्नेहरूलाई चाहिँ एलिना चौहानको फुल भिडियो युट्युबमा आएको छ नि, हिजो अस्तिको इन्टरभ्यू हेरेर कस्तो लाग्यो होला?
केटा मान्छे होइन, केटी मान्छे हो, उसले मलाई यो कुरा सबै कुरा भनेको हो कि।
विवाह गर्नुभन्दा अगाडिको त्यो भाइलेसन, डोमेस्टिक भाइलेसन जस्तै त हो नि त।
मैले यत्तिकै बोल्दैन कि म कुनै पनि कुराहरू बिना प्रमाण, बिना तथ्य चाहिँ म कहिले पनि कुरा बोल्दैन कि। एउटा कुरा है गाइस, जुन मैले भिडियो बनाएको थिएँ नि पहिला हाम्रो यो एलिना चौहान बहिनीको बारेमा है, जति बेला त्यो विष्णु सापकोटासँग चाहिँ यस्तो भयो भन्ने कुरा, जुन कुरा मैले अस्ट्रेलियाको बारेमा चाहिँ कुरा गरेको थिएँ नि, यो बहिनीलाई चाहिँ त्यो घोच्ने, चिमट्ने, यताउता गर्ने, अब नर्मली त्यो गर्दा पनि यताउता कोहीसँग बोल्ने बेला यताउता गर्ने, मैले त्यो कुरा पहिला भनेको थिएँ कि थिएन, तपाईँहरूलाई याद छ? मेरो त्यो अगाडिपट्टि हेर्नु त, त्यो 2.3 मिलियन भएको भिडियोमा कति मान्छेले के भनेको थियो, ए होइन होला यस्तो कुरा तपाईँलाई मैले यत्तिकै म कुनै पनि कुरा बोल्दैन कि जब मलाई चाहिँ त्यो ठाउँमा बस्ने चाहिँ त्यो विष्णुको चाहिँ एकदमै नजिकको मान्छे मेरो साथी छ कि, केटा मान्छे होइन, केटी मान्छे हो, उसले मलाई यो कुरा सबै कुरा भनेको हो कि। बोल्ने बारेमा बोलेको बोलीमा चाहिँ खोट लाउने, अनि त्यो यताउता हिँड्ने बेला नि कुइनाले हिर्काउने, यताउता गर्ने, घरमै बस्ने बेला त्यस्तो गर्ने, जिस्केको जस्तो गरेर कुट्ने, त्यो सामान्य चिमट्ने। अहिले बहिनीले आफ्नो मुखले भनै भनेन, एकचोटि मेरो भिडियो हेर्नु, मैले यत्तिकै बोल्दैन कि म कुनै पनि कुराहरू बिना प्रमाण, बिना तथ्य चाहिँ म कहिले पनि कुरा बोल्दैन के। थाहा छ यो बहिनीले कतिसम्म अन्याय सहेको थियो, कतिसम्म चाहिँ यो बहिनी चुप लागेर बसेको थियो, तपाईँले देख्नुभयो यो कुरा? अहिले जुन कुरा उसले आफैले बोलेको छ नि मिडियामा आएर के, त्यस्तो के। त्यही भएर कुनै पनि दिदीबहिनीले त्यस्तो कुरा कहिले पनि सहेर बस्नुहुन्न र बस्नु हुँदैन कहिले पनि के। यदि आफूलाई त्यस्तो खालको समस्या छ, त्यस्तो छ भने सिधा खुलेर बोल्ने हो, भन्ने हो, किनकि जिन्दगी एकचोटि पाउने मान्छेले कहिले पनि दबेर बस्नु। त्यही भएर मैले हाम्रो एलिना बहिनीलाई के भन्छु भन्दाखेरि, बहिनी तिमीले जे गर्यो ठिक गर्यो कि, तिमीले यस्तो म के भन्ने कि you will deserve better than anyone else के है। तिमी आफैमा स्ट्रङ छौ, तिमी हरेक कुराले सही छ होइन। त्यही भएर बहिनी जे भयो राम्रोको लागि भयो कि, जहिले पनि के एनिथिङ ह्यापन चाहिँ गुड रिजनको लागि हुन्छ, कुरा बुझ्यो नि बहिनी। त्यही भएर you are doing great, everything is good. बोल्नेले बोल्छ, जेसुकै बोलोस्, दुश्मन हेरेको हेरे, तिमी आफ्नो अगाडि आफ्नो बाटोमा राम्रोसँग अगाडि बढ्दै गर, अरू कुरा पाल्लै फरक है। I am with you.
कुनै नारीको पनि डिभोर्स गर्नु चाहिँ उसको रहर हुँदैन कि। किन बुझ्दैनन् है? हुन त भोग्नेलाई मात्रै थाहा होला, नभोग्ने थाहा नहोला, तर पनि can you imagine गर्नुहोस् त, कसैले विवाह गरेको एक महिनामा डिभोर्स गर्छ त? त्यसमा कति धेरै होला केही एकै महिनामा भनेर सोच्दैन, प्याच प्याच कमेन्ट गर्ने, अर्काको छोरीहरूलाई दुःख दिने, अर्काको परिवारलाई सोसल ह्यारेस गर्ने होइन, सोसल मिडियामा होइन, फेक आइडी बनाउने, टर्चर दिने हुन्छ नि, त्यस्तो कुराहरू पनि गाह्रो हुन्छ के, गाह्रो हुन्छ। हुन त केही नै यो सोसल मिडिया भन्ने हुन्छ, तर सोसल मिडियाको टर्चर पनि होइन गाह्रो हुन्छ के। बोलेरै नबोलेरै जित्यो केटाले गरेर हाँस्नेहरूलाई चाहिँ एलिना चौहानको फुल भिडियो युट्युबमा आएको छ नि, हिजो अस्तिको इन्टरभ्यू हेरेर कस्तो लाग्यो होला है? पछुतो भयो होला नि त। Can you imagine? हामी इमेजिन गर्न सक्छौँ विवाह गर्नुभन्दा अगाडिको त्यो भाइलेसन, डोमेस्टिक भाइलेसन जस्तै त हो नि त। विवाह पछाडि एकै महिनामा कुनै नारीले त्यसै डिभोर्स गर्छिन् त? गर्छिन्? कसैको रहर हुन्छ एकै महिनामा डिभोर्स गर्ने? त्यो पनि आफूले मन पराएर माया गरेर आफ्नो प्रेमिकासँग गरेको विवाह, मागी पनि होइन। सक्छिन् त? इमेजिन गर्न सक्छौँ हामी? ए भन्न पायो भन्दामै नगर्नु बेबी भनेको छ, कमेन्ट आएर नराम्रो भनेको छ, प्याच प्याच कमेन्टमा आएर थुकेको छ है। आफ्नो हरकत आफ्नो बेहोरा होइन, छोरी मान्छे पनि पो त हौ, छोरा मान्छे पनि पो होइन त हौ। लाज सरम हुँदैन?
अनि कुन कुन आन्टीहरूको इन्टरभ्यू चाहिँ देखिन्छ हौ? आमामामामा, आफ्ना छोरी छैनन्, छोरी छैनन् भने नाता नातिना होलान्। आफ्नो छोराछोरीलाई परो त्यस्तो भने चाहिँ के हालत हुन्छ होला? मर्न दिनु, आफ्नो छोराछोरीलाई मर्न दिनुहुन्छ? अहिले नै छोराछोरीलाई चाहिँ कस्तो सिकाउनुहोस् भने होइन, आफूलाई हर्ट गर्ने काम नगर्नु, कहिले पनि आफूलाई हर्ट गर्ने काम नगर्नु, आफू जहिले स्ट्रङ हुनु। 3वटा 4वटा 2वटा 5वटा जतिसुकै घरबार भए पनि it doesn't matter, तिमी खुसी छैनौ भने तिम्रो लागि हाम्रो घरको ढोका सधैँ खुल्ला हुनेछ भनेर सिकाउनुपर्छ के। त्यस्तो सिकाउनुपर्छ अगाडिदेखि नै। हुँदैन यस्तो उस्तो भन्यो भने त्यो नानीहरू, कति नानीहरूले चाहिँ अब भन्दैनन् नि त, अनि आफूलाई नै दबाएर आफूलाई मारेर अनि आफू पनि मर्छन् कि, पछि आफूलाई हर्ट गर्छन् कि। त्यही भएर हरेक नारीहरूले अगाडि आएर यसरी नै बोल्नुपर्छ, यसरी नै अघि बढ्नुपर्छ, यसरी नै आफूलाई सम्हाल्नुपर्छ, आफूलाई चिन्नुपर्छ, आफूलाई सेल्फ रेस्पेक्ट माया यसरी नै गर्नुपर्छ भनेर चाहिँ एलिना चौहानबाट सिकुन् के सबैजनाले। इन्टरभ्यू हेरेर कस्तो लाग्यो हजुरहरूलाई? मैले त हिजो हेरेको थिएँ है। ओ my God, बल्ल अब मान्छेहरूको घैँटोमा घाम लाग्यो नि त होइन। जबसम्म नबोलेसम्म, ट्रु नबोलेसम्म मान्छेले गर्दैनन् के, सक्दैनन् होइन। मान्छेले यस्तै हो, यस्तै गर्ने हो, नबोलौँ नगरौँ, चुपचाप बसौँ, मैले आफूलाई सम्हालिहालेँ, चुप्लाएर बसौँ भन्दा पनि अति अति गर्नु, अत्याचार नगर्नु, बाध्य भएको संसारमा उसैले मात्रै गरेको रहेछ डिभोर्स जस्तो गर्छन् हौ मान्छेले। अचम्म सयौँ छन् त हौ मान्छे डिभोर्स गर्ने, 3वटा 4वटा घरबार बिग्रिने, 3वटा 4वटा 5वटा बुढी बुढा ल्याउनेहरू पनि छन् त हौ। खोइ त नि एलिना चौहान मात्रै हो र यो संसारमा एक्लै? मान्छे अलिकति बढेपछि प्रगति गरेपछि खुट्टा तान्छन् भनेको यो के हो, खुट्टा तानेको हो नि त यो चाहिँ, उसलाई अघि बढ्न नदिएको। अब अहिले मरेको थियो भने चाहिँ ए किन मर्यो, तिम्रो बाटो त्यही मात्रै थियो भनेर ती हाँसेरै जित्यो भन्नेहरूको हेर्नु नै आउँथे है रुँदै हुनु चाहिँ है। सो अरूले बोल्नु पब्लिकले भन्दा पनि आफूले नै यति दह्रो खडा भएर उभिएकी छिन् होइन, यसमा चाहिँ प्राउड फिल गर्नुपर्छ सबैजनाले होइन। यस्तो प्राउड फिल लाग्यो। आफ्नो छोराछोरीलाई पनि यस्तै सिकाउनुपर्छ, आफू पनि यस्तै हुनुपर्छ, अति गर्नु अत्याचार नगर्नु होइन। हरेक सम्बन्धमा अझै स्पेसल त झन् श्रीमान श्रीमतीको त झन् दुई हातको एकै अरे, एकै हातका दुई पाङ्रा भन्छन् नि, ए एक दुई हातका एक के भन्छ भन्न पनि आएन होइन। जिन्दगीभरि जिन्दगी बिताउने जीवन साथी हो नि त होइन। बाबुआमा घर परिवार जतिसुकै भए पनि आफूसँगै साथमा हुने त सधैँ जीवन साथी हो कि। असल पऱ्यो भने खराब पऱ्यो भने यसरी एक महिना होइन एकै हप्तामा छोड्दा पनि केही पनि फरक पर्दैन। अहिले डिभोर्स भनेको त्यत्रो बिग डिल नसम्झिँदै हुन्छ। यदि तपाईँहरू अत्याचारमा हुनुहुन्छ, भाइलेसनमा हुनुहुन्छ, एकदम डोमेस्टिक भाइलेसन भइरहेको छ, परिवारबाट पनि परिवारको कुरा सुनेर पनि श्रीमानले भने जतिसुकै जतिले हेपुन जसुकै गरून्, जतिसुकै जसुकैले नराम्रो गरून्, तर श्रीमान असल भयो भने नारीले गरी खान सक्छन् कि। तर त्यो विवाह गरेको श्रीमान नै गलत पऱ्यो भने चाहिँ जतिसुकै धन सम्पत्ति भए पनि, ठाउँमा भए पनि, परिवारले जतिसुकै चाटे पनि त्यो श्रीमान गतिलो परेन भने त्यो नारी सधैँ दुखी हुन्छन् कि, सधैँ दुखी हुन्छन्। त्यही भएर श्रीमान रोज्दा जहिले पनि आफूले माया गरेको होइन, आफूलाई माया गर्ने पनि रोज्नुपर्छ, रोज्नुपर्छ है। रूपले मात्र हुँदैन, मनको पनि हुनुपर्छ होइन।
यो भिडियोलाई।